एग्रिकल्चर। साथीहरू, तपाईहरूलाई स्वागत छ युट्युब च्यानल एग्रिकल्चरल बिजनेसमा। आज म तपाईहरूमा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आज मेरो विशेष आकर्षण हजुरहरूमा चाहिँ युरिया मलको चरम अभावलाई चाहिँ कसरी विस्थापन गर्ने भन्ने विषयमा रहेको छ। अहिले एकदमै धेरै मात्रामा चाहिँ युरिया मलको अभाव भइरहेको छ र विदेशी राष्ट्रहरूबाट पनि ल्याउन गाह्रो भइरहेछ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। र यो विषयलाई लिएर हजुरहरूमा आज लिएको यो भिडियो मन परे हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको आकर्षणतर्फ युरिया मल भनेको एक रासायनिक मल जो बोट बिरुवा बाली नालीको लागि एकदमै फलदायक मानिन्छ, मान्न छ, किनकि यसले कृषकहरूलाई चाहिँ एकदमै धेरै उत्पादन दिन सक्छ छोटो समयमा। र यो युरिया मलको प्रयोगबाट चाहिँ बाली नालीले चाहिँ सहजै मात्रामा चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ जस्तै नाइट्रोजन चाहिँ सहजै मात्रामा, एमोनिया सहजै मात्रामा प्राप्त गर्न सक्दछ, जसले गर्दा त्यो बोट बिरुवाहरू चाहिँ सप्रिने र उत्पादन राम्रो दिने हुन्छ। तर युरिया मलको यो फाइदा सँगसँगै युरिया मलको जुन नकारात्मक प्रभाव छ हजुरहरूले त्यो पनि बुझ्नुपर्ने हुन्छ। युरिया मलले माटोको गुणस्तरलाई बिगार्छ र त्यसबाट उत्पादित जुन अन्नहरू छन् त्यसको प्रयोगबाट चाहिँ अब मानव स्वास्थ्यमा पनि नकारात्मक प्रभाव देखा पर्दछ। प्रोडक्सन टेक्नोलोजीहरूको चाहिँ अब प्रयोगबाट चाहिँ अहिले जैविक खादहरूको पनि एकदम उत्पादन बढेर गइरहेछ। यदि हामीहरूले त्यो रासायनिक मललाई चाहिँ विस्थापन गरेर जैविक खादपट्टि चाहिँ हामीहरूले हाम्रो जुन दिमाग छ त्यतापट्टि लगायौँ भने चाहिँ हामीहरूले हाम्रो बाली नालीहरूलाई स्वस्थकर रूपमा चाहिँ उब्जनी गराएर साथसाथमा हामीहरूले हाम्रो स्वास्थ्यलाई पनि अब जोगाउन सक्छौँ। त्यसैले साथीहरू, यो जैविक मलपट्टि चाहिँ हामीहरूले फोकस गर्नुपर्ने हुन्छ। उत्पादन चाहिँ अब केमिकल जुन मलहरूको त्यो तुलनामा कम हुन जान्छ, तर पनि यसको जुन स्वास्थ्य तथा वातावरणप्रतिको सकारात्मक प्रभावले गर्दा यसलाई प्रयोगमा ल्याउनु एकदमै महत्त्वपूर्ण मानिन्छ। भने साथीहरू, युरियालाई चाहिँ सहजै विस्थापन गर्ने भनेर एकैचोटि युरिया प्रयोग नगरिकन जैविक प्रयोग गर्ने भन्ने कुरा पनि आउँदैन, किनकि साथीहरूमा चाहिँ रासायनिक मलको प्रयोग गर्ने चाहिँ बानी बसिसकेको हुन्छ। त्यो हुँदाखेरि उत्पादनको हिसाबले पनि जुन रासायनिक मल छ एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसैले यो रासायनिक मललाई विस्थापन गर्नका लागि यदि हामीहरूले 100% यानि कि 100% हामीहरूले रासायनिक मल प्रयोग गर्थ्यौँ भने त्यसमा चाहिँ यदि हामीहरूले 50%सम्म रासायनिक मल र 50%सम्म चाहिँ जैविक मल चाहिँ मिसाएर हामीहरूले प्रयोग गऱ्यौँ भने 100% जुन रासायनिक मलको जस्तै हामीहरूले उत्पादन गर्न सक्दछौँ, जसले गर्दाखेरि 50% जुन मानव स्वास्थ्यमा पर्ने प्रभाव साथसाथमा बोट बिरुवामा पर्ने प्रभावलाई हामीहरूले घटाएर लग्न सक्छौँ। हो यसरी बिस्तारै बिस्तारै हामीहरूले अब माटोको गुणस्तरलाई चाहिँ मिलाएर हामीहरूले बिस्तारै यो रासायनिक मलको जुन चरम अभाव छ त्यसलाई निराकरण गर्न सक्छौँ। निराकरण गरिसके पछाडि अब हामीहरूले माटोको गुणस्तर साथसाथमा हामीहरूले उत्पादन गरेका अन्नहरू पनि स्वस्थकर हुन जान्छन् र मानवमा पनि सकारात्मक प्रभाव पर्न जान्छ। त्यसैले हामीहरूले जैविक मलहरू जुन घरमै बन्ने कम्पोस्ट मल साथसाथमा अहिले त बजारमा पनि मार्केटमा एकदमै धेरै मात्रामा चाहिँ यो जैविक मलहरू चाहिँ उत्पादन भएर चाहिँ बिक्रीमा आएको हुन्छ। त्यसलाई चाहिँ हामीहरूले खरिद गरेर प्रयोग गऱ्यौँ भने हाम्रो बालीनालीलाई चाहिँ एकदमै हामीहरूले सपारेर लग्न स्वास्थ्यलाई पनि जोगाउन सक्छौँ। प्रोडक्सन टेक्नोलोजीको प्रयोगबाट चाहिँ बायो फर्टिलाइजर भनेर चाहिँ सूक्ष्म जीवहरूको प्रयोगबाट पनि अब युरिया को रेसियोमा काम गर्ने किसिमका मलहरू बन्दै आएका छन्। पेस्टिसाइड, इन्सेक्टिसाइडहरू पनि बन्दै आएका छन्। त्यसैले तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ प्रयोग गऱ्यौँ भने हामीहरूले हाम्रो यो बायोलोजिकल संसारलाई पनि बचाउन सक्छौँ, स्वास्थ्यलाई पनि जोगाएर राख्न सक्छौँ र बोट बिरुवा पनि राम्रोसँग रहन्छन्।